संसदको नियमावली विपरीत प्रतिनिधि सभा बैठकमै सांसदले सभामुखको आचरणबारे प्रश्न उठाएका छन्। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने प्रतिनिधि सभा नियमावलीको नियम 21 विपरीत विपक्षी सांसदले डोलप्रसाद अर्यालबारे प्रश्न उठाएका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपाली कांग्रेसका सांसद चन्द्रमोहन यादवले सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिमाथि रुलिङ नगरेको भनी सभामुख अर्यालमाथि गम्भीर प्रश्न उठाए।
आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ।
यादवको भनाइ लगत्तै सत्तापक्षका सांसदले नियमापत्ति गरेका थिए।
सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने, यो हामी सबैले मानेको, यो पल्टकोमा मात्रै नयाँ लेखेको पनि होइन।
त्यसपछि सभामुख अर्यालले यो विषयमा ध्यानाकर्षण भएको प्रतिक्रिया दिए।
मान्य सदस्य चन्द्रमोहन यादवले आफ्नो बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यलाई हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यानाकर्षण गराउँछु।
यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले संसदमा प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनका लागि रुलिङ नगरेको भन्दै सभामुख अर्यालसँग असन्तुष्टि प्रकट गरे।
तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्।
सांसद शर्माले सरकारले संसदको हुर्मत लिने काम गरिरहेको जिकिर पनि गरे। श्रम संस्कृति पार्टीको निरन्तर विरोधपछि प्रतिनिधि सभा बैठक प्रभावित भएको थियो। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयगत छलफलका क्रममा मन्त्रीहरूले जवाब दिइरहेका थिए। यसैबीचमा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्का साम्पाङले मन्त्रीले जवाब दिइसकेपछि पनि प्रश्न सोध्ने प्रयास गरे, तर उनलाई सभामुख डोलप्रसाद अर्यालले रोके। त्यसपछि भड्केका साम्पाङ सहित श्रम संस्कृतिका सांसदले ओएल घेराउ गरे। सभामुख अर्यालले पटक पटक आसन ग्रहणका लागि अनुरोध गरे। उनले कर्तव्य पालना गर्न सचेत पनि गराए।
मान्य सदस्यहरू, सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो। कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु।
यसपछि सभामुखले सभा सञ्चालन गरिरहे, मन्त्रीहरूले जवाब दिने क्रम चलिरह्यो। साम्पाङ लगायतका सांसदले अवरोध नरोकेपछि सभामुख अर्यालले पहिलो बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारी पीडितलाई सरकारी कोषबाट रकम फिर्ता नगरेको दावी गरेकी छिन्। प्रतिनिधि सभा बैठकमा बजेटबारे छलफलको सन्दर्भमा आफ्ना मन्त्रालयबारे उठेको प्रश्नबारे जवाफ दिँदै रावलले राज्य कोषबाट एक पैसा पनि खर्च नगरेको दावी गरेकी हुन्। उनले समस्याग्रस्त सहकारीका सञ्चालक, व्यवस्थापक लगायत र सहकारीको सम्पत्तिबाट उठाएर सर्वसाधारणको बचत फिर्ता गरेको दावी गरिन्। उनले 3 महिनामा 8 सहकारीका 1452 जनाको 59,04,600 रुपैयाँ बचत फिर्ता गरेको जानकारी दिइन्।
समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको हो भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
मन्त्री रावलले 3 महिनामा 3 करोड 50 लाख रुपैयाँ ऋण असुली भइसकेको बताइन्। आगामी आर्थिक वर्षको बजेट सङ्कटमा परेका जनताको समस्या तत्काल समाधान हुने गरी नआएको टिप्पणी सत्तारूढ दलकै एक सांसदले गरेकी छिन्। बुधबार प्रतिनिधि सभा बैठकमा रासोपाकी सांसद इन्दिरा राणा मगरले बजेट गरिब नागरिकको पक्षमा नरहेको भन्दै पुनरावलोकन गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेको ध्यानाकर्षण गरेकी हुन्। उनले सहरी क्षेत्रमा मात्रै केन्द्रित गरी बजेट आएको भन्दै दूरदराजका नागरिकले पनि सम्झिन सरकारसँग आग्रह गरिन्।
हामीले चाहिँ एकदमै एउटा रिक्समा परेका एकदमै चुनौतीपूर्ण एउटा योजना पनि नपरेको देख्दाखेरि चाहिँ म छक्कै परेको छु। त्यसले गर्दा यहाँ हाम्रा पूर्वाधार मन्त्रीज्यू, त्यस्तै गरेर अर्थमन्त्रीज्यूलाई म यो अनुरोध गर्दछु, झापाको मात्रै होइन, जुम्ला हुम्ला त्यस्ता विकट जहाँ चाहिँ एकदमै जनता चाहिँ चुनौतीपूर्ण भएर बस्नु परेको छ, त्यस्तोमा चाहिँ पुनः के अरे बजेटको पुनरावलोकन गरिदिनु हुन अनुरोध गर्दछु।
सांसद राणा मगरले हुम्ला र जुम्ला लगायत जिल्लामा बाटोको अवस्था सुधार्न सरकारले ध्यान दिनुपर्ने बताए। प्रतिनिधि सभाका विपक्षी सांसदले प्रधानमन्त्री बालेन शाहले चिया पिउन भ्याए पनि चिया उद्योगी र किसानका समस्या समाधान गर्न फुर्सद नपाएको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले इलाममा चिया उद्योगमा विगत 3 दिनदेखि लागेको तालाको विषयमा प्रधानमन्त्री बेखबर रहेको बताएका हुन्।
सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ, तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले भने भारतसँग चिया निर्यातमा देखिएको समस्या समाधानका लागि गम्भीर भएर पहल गरिरहेको बताइन्। संसदमा आफ्नो मन्त्रालयको सम्बन्धमा विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले समस्या समाधानका लागि गरेको पहल सकारात्मक दिशातिर गइरहेको दावी गरिन्।
विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु।
यता भारतको नयाँ मापदण्डका अनुसार नेपाली चिया उद्योग गम्भीर सङ्कटमा परेको भन्दै चिया उद्योगीले बिहिबारदेखि अनिश्चितकालका लागि चिया उद्योग तथा बगान बन्द गर्ने घोषणा गरेका छन्। बुधबार नेपाल चिया उत्पादक संघ झापाले पत्रकार सम्मेलन गरी असार 4 गतेदेखि चिया उद्योग र बगान बन्द गर्न लागेको जानकारी दिएको छ। यही असार 8 गतेदेखि चितवनमा हुन लागेको पहिलो महाधिवेशनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिमा उम्मेद्वार बन्नेहरूका लागि शुल्क निर्धारण गरेको छ। पार्टीका सभापतिको उम्मेद्वार हुन चाहनेका लागि 51,000 रुपैयाँ तय गरिएको छ। उपसभापति, महामन्त्री र सहमहामन्त्रीको उम्मेद्वारलाई समान शुल्क 41,000 रुपैयाँ तोकिएको छ। केन्द्रीय सदस्यहरूका लागि 21,000 शुल्क निर्धारण गरिएको छ। पार्टीको विधान अनुसार एक महिला सहित 3 उपसभापति, 2 महामन्त्री, एक महिला सहित 4 सहमहामन्त्री हुने व्यवस्था छ। कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता एक एकजना र सहप्रवक्ता 3 जना मनोनित गर्ने व्यवस्था छ। विधान अनुसार 99 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। 22 जना सभापतिले मनोनित गर्ने व्यवस्था छ। 7 प्रदेशका सभापतिहरू केन्द्रीय समितिको पदेन सदस्य हुनेछन्। यस्तै महाधिवेशनमा सहभागी हुन प्रतिनिधिले जनही 5,000 रुपैयाँ शुल्क तिर्नुपर्ने भएको छ। महाधिवेशनमा संख्या 3,000 हाराहारीमा प्रतिनिधि रहने जनाइएको छ। यस्तै पर्यवेक्षकका लागि 7,000 तय गरिएको छ। यसैबीच शुल्क महँगो भएको भन्दै पार्टीभित्र गुनासो समेत देखिएको छ। रासोपाका एक नेताले शुल्क महँगो भएको धेरै प्रतिनिधिको गुनासो रहेको बताए। कप्तान लियोनल मेसीको ह्याट्रिकसँगै अर्जेन्टिनाले विश्वकप फुटबलमा अल्जेरियालाई 3-0 गोलले पराजित गरेको छ। समूह जे अन्तर्गत बिहान भएको खेलमा मैदानमा 79 मिनेट खेलेका मेसीले फिफा विश्वकपमा अर्को एउटा ठूलो कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। अल्जेरिया विरुद्धको खेलमा 3 गोल गर्दै मेसीले विश्वकपमा कुल गोल संख्या 16 पुर्याएर विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडीमा आफ्नो नाम दर्ता गराए। त्यस्तै समूह जे अन्तर्गत अर्को खेलमा अस्ट्रियाले जोर्डनलाई 3-1 ले पराजित गर्यो। गैराती कप्तान किलियन एम्बाप्पेको उत्कृष्ट प्रदर्शनको मद्दतले फ्रान्सले फिफा विश्वकप 2026मा रोमाञ्चक जितसहित आफ्नो यात्रा सुरु गरेको छ। समूह आईको पहिलो खेलमा फ्रान्सले सेनेगललाई 3-1 गोल अन्तरले पराजित गरेको हो। त्यस्तै अर्को खेलमा नर्वेले इराकमाथि 4-1 को सहज जित दर्ता गरेको छ। बोस्टन स्टेडियममा भएको यस ऐतिहासिक भिडन्तमा नर्वेका स्टार स्ट्राइकर इर्लिङ हालन्डले 2 गोल गर्दै टिमको जित सुनिश्चित गरे। आज समूह के अन्तर्गत सर्वाधिक चर्चित क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगल र कंगोबीच खेल हुँदैछ। त्यस्तै राति इङ्ल्यान्डले बलियो टोली क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ।